ग्यालेक्सी न्युज our live.
तीन प्रमुख विषयले यसपटकको आम निर्वाचनलाई विशेष बनाएको छ। 5 महिना अघि मात्रै स्थापित राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिकमा मुख्य राजनैतिक दलको शिरमै बजाएको घन्टी, कैलालीबाट नागरिक उन्मुक्ति पार्टीको संसदमा प्रवेश र विखण्डनको मुद्दा विसर्जन गरेर मूलधारको राजनीतिमा प्रवेश गरेका सीके राउतले उपेन्द्र यादवलाई दिएको धक्का। सँगसँगै अर्को एउटा महत्त्वपूर्ण विषय निर्वाचनको परिणामले उठाएको छ, अब बन्ने संसदले कस्तो सरकार बनाउला। कुल निर्वाचन क्षेत्र मध्ये आधाभन्दा बढी क्षेत्रमा आएको मत परिणामले भन्छ अब बन्ने संसदमा साना दलहरूको उल्लेख्य उपस्थिति हुनेछ। साबिकका कुनै पनि गठबन्धनसँग सरकार बन्नको लागि चाहिने बहुमत पुग्ने छैन। यसले सरकार गठनमै जटिलता हुनेछ। परिणामतः लेनदेन, सांसद किनबेचसम्मका गतिविधि दोहोरिने चिन्ता बढाएको छ। प्रमुख राजनैतिक दलहरू मात्रै होइन, साना दल र तीनबाट निर्वाचित सांसदले यसलाई अवसर मान्न सक्नेछन्। यसले संसदलाई त अकर्मण्य बनाउनेछ नै, त्यसले मुलुक फेरि अस्थिरतातर्फ उन्मुख हुनेछ। ग्यालेक्सी न्युज आवरमा आज हामी चुनावी परिणामले देखाएका सम्भावित सत्ता समीकरणमा केन्द्रित हुनेछौँ।
ग्यालेक्सी न्युज आवरमा थप प्रसङ्ग हामी जोड्दै जानेछौँ। यति बेला हेडलाइन्सतर्फ लागौँ।
सत्ता गठबन्धनका सबै दल मिल्दा पनि कांग्रेसलाई बहुमत पुर्याउन कठिन। माओवादी र एकीकृत समाजवादीलाई तान्न सके एमालेको नेतृत्वमा सरकार।
हालसम्मको गणना अनुसार कांग्रेस र एमाले बीच झिनो अन्तर, समानुपातिकमा 6 दलको सम्भावना।
एमाले उपमहासचिव प्रदीप ज्ञवाली कांग्रेसका चन्द्र भण्डारीसँग पराजित। महोत्तरी 3मा लोकसभा अध्यक्ष ठाकुरको जित।
अल्जेरियामा हत्या आरोपमा 49 जनालाई मृत्युदण्डको सजाय, डढेलो लगाएर एक व्यक्तिलाई जिउँदै जलाएकोमा दोषी ठहर।
र विश्वकप फुटबल अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा इरान 2-0ले विजयी। कतार र सेनेगल बीच खेल जारी। आजै नेदरल्यान्ड र इक्वेडर तथा इङ्ल्यान्ड र अमेरिका पनि प्रतिस्पर्धा गर्दै।
निर्वाचन परिणाम अन्तिमतिर पुग्दा अबको चासो कसको नेतृत्वमा सरकार बन्ला भन्नेमा केन्द्रित भएको छ। प्रत्यक्षमा प्राप्त सिट र समानुपातिक तर्फको अहिलेसम्मको मतको विवेचना गर्दा कंग्रेस र एमाले नेतृत्वको दुवै गठबन्धनले स्पष्ट बहुमत ल्याउने अवस्था देखिँदैन। हालका सत्ता गठबन्धनका पाँचै दल एक ठाउँमा उभिँदा बहुमत नजिक पुग्न सक्ने देखिए पनि कुनै दल वा गठबन्धनले स्पष्ट बहुमत नल्याउँदा उही त्रिशङ्कु संसद बन्ने र फेरि अस्थिरताको चपेटामा पर्न सक्ने देखिएको छ।
2051को त्रिशङ्कु संसदले राजनीतिक अस्थिरताको जन्म मात्र दिएन, संसदीय विकृतिका अनेकौं कीर्तिमान खडा गर्यो। 2051 सालमा आफ्नो अल्पमतको सरकार ढलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रधानमन्त्री सुम्पन एमाले र काङ्ग्रेसबीच तछाड मछाड नै चल्यो। तर दुवै दलले आफूले सहयोग गरेका सरकार टिकाउन भने सकेनन्। एमालेको सहयोगमा 2053 फागुन 29 गते बनेको लोकेन्द्र बहादुर चन्दको सरकार 6 महिना 23 दिन र नेपाली काङ्ग्रेसको सहयोगमा 2054 असोज 21 गते बनेको सूर्यबहादुर थापाको सरकार 6 महिना 10 दिन चले। राजनीतिक स्थायित्वको आकांक्षासहित संविधान जारी भएपछिको दोस्रो आम निर्वाचन मार्फत बन्ने सरकारको नियति पनि 2051 सालको संसदकै जस्तो हुने त होइन भन्ने शङ्काले अहिलेदेखि नै घर गरिसकेको छ। स्याङ्जा 2, दोलखा र बाजुरा बाहेक 162 निर्वाचन क्षेत्रको मतगणना भएको छ। अन्तिम परिणाम आएका र गणना सकिन लागेका प्रत्यक्षतर्फका सिट अनि समानुपातिक तर्फ प्राप्त मत विश्लेषण गर्दा काङ्ग्रेस र एमाले नेतृत्वको दुवै गठबन्धनको बहुमत नआउने पक्का पक्की भइसकेको छ। अहिलेसम्मको मत परिणामको विश्लेषण गर्दा काङ्ग्रेसले प्रत्यक्ष र समानुपातिक गरेर 86 हाराहारी सिट ल्याउने देखिएको छ। एमाले करिब 81 सिट पाउन सक्छ, तर सरकार बनाउन कम्तीमा 138 सांसद आवश्यक पर्छन्। यस आधारमा हेर्दा सरकार बनाउन अरू दलको सहारा खोज्नुपर्ने भएको छ।
शुक्रबार साँझसम्मको मत परिणाम हेर्दा कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चा सहितको हालको सत्ता गठबन्धनलाई नै निरन्तरता दिने हो भने 130-32को हाराहारी मात्रै सिट प्राप्त गर्ने देखिन्छ। यसो हुँदा 6 देखि 8 सिट अझै अपुग हुनेछ। यसका लागि हालका गठबन्धन घटकलाई मात्र फकाएर नपुग्ने भएपछि अरू ससाना दललाई पनि भेला पार्नु पर्नेछ। आफ्नो नेतृत्वको सरकार बनाउन कांग्रेसले जनमत पार्टी, नागरिक उन्मुक्ति, 5 जना स्वतन्त्र सांसद र 23 हाराहारी स्थान बनाउन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टी मध्येबाट गणितीय कसरत गर्नुपर्नेछ। तर एमाले र उसँग तालमेल गरेका पार्टीको भूमिका के हुन्छ, यसले पनि सत्ता गठबन्धनको भविष्य निर्धारण गर्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबारै कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई टेलिफोन गरेर बधाईसँगै राजनीतिक सन्देश दिइसकेका छन्। दाहालसँगको कटुतालाई पचाएर संवादहीनता तोड्नुको निहितार्थ पनि सत्ता गठबन्धन टुटाएर नयाँ ध्रुवीकरणको सिर्जना नै हो। जनमतले कांग्रेस हाराहारीकै शक्तिका रूपमा एमालेलाई उभ्याइदिइसकेपछि ओलीले सरकार गठनको प्रयत्न अवश्य गर्नेछन्। तर एमालेसँग मिलेर चुनाव लडेका जसपा र राप्रपाको समेत सिट जोड्दा अहिलेकै मत प्रवृत्ति अनुसार 107 सिट हाराहारी हुने देखिन्छ। सरकार बनाउन एमाले माओवादी वा राष्ट्रिय स्वतन्त्र पार्टीका साथै अरू स्वतन्त्र सांसदलाई पनि विश्वासमा लिनुपर्ने हुन्छ। यसरी भ्यागुताको धार्नी पुर्याउने शैलीको खेलमा देउवा र ओलीमध्ये को सफल हुन्छन् भन्ने चाहिँ अबको रोचक प्रतीक्षाको विषय हो। यो संसदमा वाम दलहरूको एउटा र गैर वाम दलको अर्को मोर्चा पनि बन्न सक्छ। यस आधारमा कांग्रेसको नेतृत्वमा स्वतन्त्र पार्टी, राप्रपा, लोसपा एक ठाउँमा उभिए भने 126 हाराहारी सिट मात्र हुन्छन्। त्यस्तै एमाले वाम सहकार्यका नाममा माओवादी, एकीकृत समाजवादी र जसपालाई समेत मिलाउन सके चाहिँ करिब 140 सदस्य भएको सामान्य बहुमतको सरकार बन्न सक्छ। अक्षर काका, ग्यालेक्सी 4K, Kathmandu.
मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना जारी छ। प्रतिनिधि सभातर्फ 129 स्थानको नतिजा सार्वजनिक हुँदा नेपाली कांग्रेसले अग्रता कायम राखेको छ। कांग्रेसले 44 स्थानमा जित निकालेको छ। यस्तै नेकपा एमाले 34 स्थानमा जितेको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्र 12 स्थानमा जित निकालेको छ। एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टीले 7, राप्रपाले 5, लोसपाले 4 तथा जसपा र नागरिक उन्मुक्ति पार्टीले 3-3 स्थानमा विजय हासिल गरेका छन्। दोलखा, बाजुरा र स्याङ्जा 2 बाहेक 162 स्थानमा गणना भएको हो। प्रतिनिधि सभातर्फ समानुपातिकमा नेकपा एमाले अहिलेसम्म अग्रस्थानमा छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार नेकपा एमाले 14,52,000 मत कटाएको छ। त्यस्तै कांग्रेसले 13,81,000 नगाएर एमालेलाई पछ्याइरहेको छ। अहिलेसम्मको गणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादी केन्द्रको भन्दा बढी मत ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 6.5 लाख मत ल्याएको छ भने माओवादी केन्द्रले 6,19,000 मत पाएको छ। पाँचौं स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,30,000 पुर्याएको छ। सत्ता गठबन्धनमा रहेको दल एकीकृत समाजवादीले भने सातौं स्थानमा छ। हालसम्म समाजवादीले 1 लाख भन्दा केही बढी मत पाएको छ।
हामी निर्वाचनको विशेष अपडेट यहाँहरूलाई लगातार दिइरहेका छौँ। देशका सबै क्षेत्रहरूबाट मत परिणाम सार्वजनिक हुने क्रम जारी छ। अब हामी लाग्दैछौँ इलामतर्फ। इलामबाट हाम्रा संवाददाता हामीसँग जोडिएका छन्। इलामको पछिल्लो अपडेट के छ? हामी देशका विभिन्न क्षेत्रहरूबाट यहाँहरूलाई अपडेट गराइरहेका छौँ। ग्यालेक्सी 79 अन्तर्गत देशका विभिन्न क्षेत्रहरूबाट मत परिणाम आउने क्रम जारी छ। सबैजसो क्षेत्रमा मतगणनाको कार्य सुरु भइसकेको छ। धेरै क्षेत्रबाट मत परिणाम पनि आइसकेको छ भने केही ठाउँमा भने मतगणना अहिले पनि जारी छ। मतगणना केही क्षेत्रहरूमा ढिला गरेर सुरु भइरहेको भएको थियो। विविध कारणले गर्दाखेरि विकटमा, विशेष गरेर भौगोलिक आधारमा विकट क्षेत्रहरूमा मतदान केन्द्र रहेका ठाउँहरूबाट मतपेटिका ल्याउने क्रम ल्याउन ढिला भएको कारणले कतिपय क्षेत्रमा ढिला गरी मतगणना सुरु भएको थियो। अब हामी लाग्दैछौँ रूपन्देहीतर्फ। रूपन्देहीबाट विवेक विश्वकर्मा हामीसँग जोडिएका छन्। विवेकजी, रूपन्देहीको पछिल्लो अपडेट के छ?
विवेकजी, हामीलाई सुन्दै हुनुहुन्छ?
सोनिकाजी, अहिले विशेष गरी रूपन्देही क्षेत्र नम्बर 1, 2, 3 मा रोचक प्रतिस्पर्धा देखिएको छ। क्षेत्र नम्बर 4 र 5 को यसअघि मतगणना सकिसकेको छ र अहिले गणना भएको क्षेत्रमा प्रत्येक घण्टामा नयाँ नयाँ मतगणनाको अपडेटले कार्यकर्तामा कसले जित्ने हो भन्ने कौतूहलता छाएको छ। क्षेत्र नम्बर 1 को कुरा गर्नुपर्दा क्षेत्र नम्बर 1 मा एमालेका नेता सचिव पूर्व मन्त्री छविलाल विश्वकर्मा हुनुहुन्छ भने उहाँकै साथी पूर्व मन्त्री समेत रहेका अहिलेका स्वतन्त्र उम्मेद्वार घनश्याम भूषाल प्रतिस्पर्धामा हुनुहुन्छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 1 मा एमाले उम्मेद्वार छविलाल विश्वकर्मा अहिले 23,418 मत ल्याई अग्र स्थानमा हुनुहुन्छ। उनको निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार घनश्याम भूषाल 20,121 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ भने तेस्रो स्थानमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार धनीराम चौधरीले 9,390 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 1 मा अझै 5399 मतगणना गर्न बाँकी रहेको छ। सोनिकाजी, त्यस्तै क्षेत्र नम्बर 2 को पनि म थोरै अपडेट गराउन चाहन्छु। बिहान 5 बजेबाट रोकिएको निर्वाचन, सोनिकाजी,
हजुर, हामी सुन्दैछौँ यहाँलाई। क्षेत्र नम्बर 2 को निर्वाचन मतगणना रोकिएको थियो भन्नुभयो, के कारणले रोकिएको थियो विवेकजी?
बिहान 5 बजेबाट रोकिएको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना साँझ 7 बजेदेखि सुरु भएको छ। मतपेटिका र मुचुल्कामा एउटै मत भए पनि कम्प्युटर दर्ता गर्दा 50 सङ्ख्या कम रहेको भन्दै विवाद भएपछि मतगणना स्थलबाट बाहिरिएका थिए। बाहिरिएका दलहरूको अनुपस्थितिमा निर्वाचन कार्यालयले अहिले मतगणना सुरु गरेको छ। पुनः मतगणनाको माग गर्दै दिनभरि मतगणना स्थल बाहिर नाराबाजी गरे पनि निर्वाचन कार्यालयले साँझ 7 बजेबाट मतगणना पुनः सुचारू गरेको छ, सुरु गरेको छ। यही निर्वाचन आयोगले रूपन्देही क्षेत्र नम्बर 2 को मतगणना सुचारू गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयले पनि निर्देशन दिएको छ। यस निर्वाचन क्षेत्रमा
विवेकजी, अहिले पनि नाराबाजी अहिले पनि जारी छ? भित्र मतगणना भइरहँदाखेरि नाराबाजी भइरहेको छ अथवा नाराबाजी अहिले चाहिँ भएको छैन?
भित्र मतगणना भइरहे पनि बाहिर अहिले स्वतन्त्रका कार्यकर्ताहरूले नारा जुलुस गरिरहेका छन् सोनिका। र यस निर्वाचन क्षेत्रमा 81,200 मत खसेको छ। अब करिब 6,000 मत गर्न बाँकी रहेको छ र यस निर्वाचन क्षेत्रमा एमालेका उम्मेद्वार तथा एमालेका उपाध्यक्ष विष्णु पौडेलको अग्रता छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले पछ्याइरहेका छन्। सोनिकाजी,
अब रूपन्देही क्षेत्र नम्बर 1 को कुरा गर्नुपर्दा यहाँले यसअगाडि पनि भन्नुभएको थियो छविलाल विश्वकर्मासँग अब घनश्याम भूषाल स्वतन्त्र भनेर उनले उम्मेदवारी दिए पनि यसअगाडिका सहकर्मी नै हुन्। अब घनश्याम भूषालको उपस्थिति, त्यस्तै गरी विभिन्न क्षेत्र, अब यसभन्दा अगाडि हामीले कैलालीको पनि नतिजा हेऱ्यौँ, कैलालीमा पनि नागरिक उन्मुक्ति पार्टीले जित पनि हासिल गरिसकेको छ। घनश्याम भूषालको उम्मेदवारी, त्यस्तै गरेर नागरिक उन्मुक्ति पार्टीको उपस्थितिलाई त्यहाँको अहिलेको निर्वाचनलाई हेर्दाखेरि त्यहाँका राजनैतिक विश्लेषकहरूले यसलाई चाहिँ कसरी लिएका छन्?
अहिले यो क्षेत्रमा जस्तो अब घनश्याम भूषालजीको कुरा गर्नु पर्दाखेरि अहिले यो क्षेत्रमा मतदातादेखि राजनीतिक विश्लेषकहरूको धारणा के छ भनेपछि उहाँहरू पूर्व सहकर्मी हो, उहाँहरू एउटै पार्टीको हो भनेर उहाँहरूले अहिले धारणा दिनुभएको छ र मतदातामा पनि त्यही अनुसारको मतदाताको पनि धारणा रहेको छ।
हस् विवेकजी, यहाँलाई धन्यवाद। हामी यहाँसँग फेरि पनि अपडेटको लागि जोडिनेछौँ।
विभिन्न स्थानबाट प्राप्त भइरहेका नतिजाबारे हामी यतिखेर जानकारी लिइरहेका छौँ। अब भने यतिखेर हामी लाग्दैछौँ इलामतर्फ लाग्दैछौँ। इलामबाट संवाददाता गोपाल निरौला हामीसँग हुनुहुन्छ। गोपालजी, इलामबाट यहाँलाई प्राप्त पछिल्लो नतिजाहरू सुनाउनुहोस्। दुईवटा निर्वाचन क्षेत्र छन् इलाममा, के के छ ताजा अवस्था?
स्मृतिजी, यतिखेर इलामको दुईवटै निर्वाचन क्षेत्रमा धमाधम मतगणना भइरहेको छ। दुईवटा मतगणना मध्ये यतिखेर म इलामको क्षेत्र नम्बर 2 को मतगणना स्थलमा छु र अहिले यहाँ मतगणना भइरहेको छ। यो क्षेत्र नम्बर 2 आम चासोको विषय रहेको छ, किनकि यहाँ पूर्व संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको उम्मेदवारी छ र अहिलेसम्मको मत परिणाम यहाँ हेर्दाखेरि सुभाष चन्द्र नेम्वाङले 1253 मतले अग्रता कायम गरिरहनु भएको छ। सुभाष चन्द्र नेम्वाङले 23,150 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ डम्बर खड्का, उहाँले 21,897 मत प्राप्त गर्नुभएको छ। र यो क्षेत्रमा अब करिब करिब अन्तिम अन्तिम चरणमा छौँ हामी, किनकि इलाम नगरपालिकाको मतगणना भइरहेको छ। इलाम नगरपालिकाको नि जम्मा 11 मध्ये दुईवटा वडाको गणना भइसकेको छ र यहाँ चाहिँ नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले आफ्नो मतान्तर घटाउँदै लगिरहनु भएको छ। केही बेर अघिसम्म सुभाष चन्द्र नेम्वाङ 1610 मतले अग्रता लिइरहनु भएको थियो भने अहिले त्यो अग्रता घट्दै गएको छ, 1253मा झरेको छ र अन्य वडाहरूको क्रमशः गर्ने क्रम जारी छ। त्यसै गरी उता क्षेत्र नम्बर 1 को चाहिँ सूर्योदय नगरपालिकाको सूर्योदय फिकल बजारमा गणना भइरहेको छ र केही बेर अघि सार्वजनिक भएको मत परिणाममा त्यहाँ झलनाथ खनाल 2765 मतले पछाडि हुनुहुन्छ। यो झलनाथ खनाल नेकपा एसबाट उम्मेद्वार हुनुहुन्छ। उहाँका निकटतम प्रतिस्पर्धी महेश बस्नेत हुनुहुन्छ, नेकपा एमालेका उम्मेद्वार। महेश बस्नेतले 16,533 मत प्राप्त गर्दा झलनाथ खनालले 13,768 मत प्राप्त गर्नुभएको छ र 2765को मतान्तर छ। झलनाथ खनाल महेश बस्नेतलाई पछ्याइरहनु भएको अवस्था छ क्षेत्र नम्बर 1मा।
जस्तो क्षेत्र नम्बर 1मा झलनाथ खनालको अहिलेको मतान्तर अलिकति रोचक देखिएको छ। योभन्दा अगाडि एमालेमा बाट उम्मेदवारी दिँदाखेरि झलनाथ खनालले भारी मतान्तरका साथ विजय हासिल गरेको क्षेत्र पनि हो। अब अहिलेको अवस्थामा जुन मतान्तर दुई प्रतिस्पर्धीको देखिएको छ, यसबारेमा चाहिँ के भन्छन्?
यसो छ स्मृतिजी, अब यो मतान्तर घट्ने भन्दा नि त्यहाँ चाहिँ बढ्ने क्रममा छ। जस्तो झलनाथ खनालले मतान्तर घटाउनुहुन्छ कि भन्ने धेरैको अपेक्षा थियो, तर मतान्तर घटेको छैन, यो बढ्ने क्रममा छ। केही बेर अघिसम्म 2200 हुँदै हुँदै अहिले मतान्तर 2765 पुगेको छ। यसले गर्दाखेरि अब झलनाथ खनाललाई त्यो क्षेत्रबाट चुनाव जित्न निकै सकस पर्ने बुझिन्छ, निकै मुस्किल पर्ने देखिन्छ, किनकि त्यहाँबाट झलनाथ खनाल गठबन्धनको सहारामा चुनावी मैदानमा हुनुहुन्थ्यो। यहाँभन्दा अगाडि पनि हामीले रिपोर्टिङको क्रममा भनेका थियौँ, त्यहाँबाट गठबन्धनको साथमा उहाँ चुनावी मैदानमा गइरहँदा गठबन्धनको मुख्यतः काङ्ग्रेसले त्यहाँ भोट नदिएको खण्डमा झलनाथ खनाललाई निर्वाचन जित्न त्यति सहज छैन र अहिले मत परिणामले पनि त्यही बताइरहेको छ। महेश बस्नेत जो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले अग्रता लिइरहँदाखेरि झलनाथ खनाल पछि पछि हुनुहुन्छ, तर मतान्तर धेरै बढ्दै गइरहेको अवस्थामा झलनाथ खनाललाई जित्नको लागि सहजता छैन र त्यहाँका विभिन्न विश्लेषकहरूले पनि यही बताउँछन् कि त्यो क्षेत्र भनेको नेकपा एमालेकै गढ एरिया मानिन्छ। सूर्योदय नगरपालिकाको एउटा सूर्योदय बजार चाहिँ नेकपा यसको पकड रहे पनि अन्य एरिया चाहिँ नेकपा एमालेको पकड हो र काङ्ग्रेसको सहारा बिना उहाँलाई जित्न असहज थियो। काङ्ग्रेसले भोट नहालेपछि उहाँले जित्ने सम्भावना न्यून हुँदै गएको हो र अहिले पनि गठबन्धनको काङ्ग्रेसले भोट नहालेपछि उहाँलाई जित्न असम्भव भएको भनेर धेरैले बताइरहेका छन्।
अब इलामको पनि 1 र 2मा एमाले मै रहँदाखेरिका पूर्व सहयात्रीहरू यतिखेर इलामको क्षेत्र नम्बर 1मा प्रतिस्पर्धामा हुनुहुन्छ। जस्तो लगभग अर्को अन्य स्थानबाट जहाँ गठबन्धनको तर्फबाट माओवादी केन्द्र अथवा एमालेका दावेदारी उम्मेदवारीहरू परिरहँदाखेरि त्यहाँनिर नेपाली काङ्ग्रेसको मत परेन कि भन्ने आशंकाहरू आइरहँदाखेरि इलामको पनि त्यस्तै किसिमको टिप्पणी रहेको हो त्यहाँ पनि?
हो, किनकि जस्तो अहिले मुख्य चर्चा चाहिँ क्षेत्र नम्बर 1 मै छ, किनकि पूर्व प्रधानमन्त्री अब त्यहाँ के हुन्छ, मत परिणाम कसरी आउँछ भनेर चर्चा भइरहँदाखेरि गठबन्धनबाट झलनाथ खनाल चुनावी मैदानमा हुनुहुन्थ्यो र गठबन्धनबाट भोट नपाएको खण्डमा झलनाथ खनालले जित्न त सहज थिएन, किनभने नेकपा एस उहाँको क्षेत्रमा निकै कमजोर थियो र नेकपा एमाले नेपाली काङ्ग्रेसकै सहारामा उहाँले चुनाव जित्नुपर्ने बाध्यता थियो। र नेकपा एमालेका धेरै कार्यकर्ताहरू चाहिँ उहाँप्रति रुष्ट थिए, किनभने स्थानीय तहको निर्वाचन नजिकै उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो र निर्वाचन सम्पन्न भएपछि पनि अर्को एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यो चाहिँ काङ्ग्रेसको विरुद्धमा थियो। त्यो अभिव्यक्तिले काङ्ग्रेसका धेरै कार्यकर्ताहरू रुष्ट थिए। त्यो रुष्टताको परिणाम चाहिँ अहिलेको निर्वाचनमा देखिएको हो र मत परिणामले पनि त्यही बताइरहेको अवस्था छ।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। इलामको पछिल्लो अपडेट हामी लिँदै थियौँ। इलाममा दुईवटा निर्वाचन क्षेत्र रहेका छन्, इलाम क्षेत्र नम्बर 1 र इलाम क्षेत्र नम्बर 2। यहाँको ताजा अवस्थाबारे जानकारी गराउँदै
अब केही न्युज संक्षेपमा। लोकतान्त्रिक पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर महोत्तरी 3बाट दोस्रो पटक निर्वाचित भएका छन्। लोसपा अध्यक्ष ठाकुर 16,375 मतसहित निर्वाचित भएका हुन्। उनले जनता समाजवादी पार्टीका हरिनारायण यादवलाई 2050 मतले हराए। अघिल्लो चुनावमा ठाकुर 18,000 मतान्तरले विजय भएका थिए।
प्रतिनिधि सभातर्फ कास्कीका तीनवटै निर्वाचन क्षेत्र एमाले जितेको छ। क्षेत्र नम्बर 1 मा मानबहादुर गुरुङ, क्षेत्र नम्बर 1 मा मनबहादुर गुरुङ, 2 मा विद्या भट्टराई र 3 मा दामोदर पौडेल निर्वाचित भएका हुन्। गुरुङ 24,227 मतसहित विजयी भए। उनले नेपाली कांग्रेसका किशोर दत्त बराललाई करिब 2500 मतान्तरले हराए। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका राजु राई 10,941 मतसहित तेस्रो भए। यस्तै क्षेत्र नम्बर 3 मा पौडेलले माओवादी केन्द्रका रामजी बराललाई करिब 5,500 मतान्तरले हराए। पौडेलले 22,980 मत ल्याए। सुरुवाती मतगणनामा अग्रता लिएका राष्ट्रिय स्वतन्त्र पार्टीका योगराज पौडेल 12,180 मतसहित तेस्रो भए। कास्की 2 मा एमालेकी विद्या भट्टराई स्वतन्त्र पार्टीका माधव प्रसाद कणेललाई हराएर दोस्रो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी हुन्। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट।
नेपाली कंग्रेसका नेता शेखर कोइरालाले मोरङ 6 मा एमालेका लालबाबु पण्डितसँग बदला लिएका छन्। अघिल्लो निर्वाचनमा करिब 700 मतान्तरले पराजित कोइरालाले यसपालि पण्डितलाई 12,278 मतले हराएका छन्। कोइरालाले 35,224 मत ल्याए। उनले निर्वाचित भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै अहिलेको गठबन्धन कायमै रहने बताएका छन्। गठबन्धनलाई निरन्तरता दिनुपर्ने जनादेश आएको उनको भनाइ छ। उनले संसदीय दलको नेतामा उम्मेदवारी दिने विषयमा अहिले नै केही नसोचेको बताएका छन्।
अहिलेको निर्वाचनै तपाईँको विकास र सुशासनमा आधारित छ। विकास, सुशासन बिना विकास हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो प्राथमिकतामा पर्छ। मैले पहिले पनि त्यही भनिरहेको छु। निर्वाचनको दौरान एक महिनाको दौरान पनि मैले त्यही नै भनिरहेँ। सुशासनै हामीहरूको सबैभन्दा प्रायोरिटीमा पर्छ। सुशासन बिना त देश अगाडि जानै सक्दैन। त्यसकारण हामीहरूले सुशासन भनिरहेका छौँ, होइन? र यसचोटि कतै हामीहरू कुनै पनि दलले भोलि सुशासनमा गडबड गर्यो, सरकार चलाउँदाखेरि गडबड गर्यो, गलत कामहरू गर्यो, भ्रष्टाचार न्यूनीकरण गर्न सकेन, अझ बढ्दै गयो भने हामीहरू त्यो बेला संसदमा पनि बोल्छौँ, तपाईँको सडकमा पनि जान्छौँ।
गत स्थानीय निर्वाचनमा कैलालीका 4 स्थानीय तहको प्रमुख र 3 उपप्रमुखमा विजयी प्राप्त गरी जिल्लामा पहिलो दल बनेको नागरिक उन्मुक्ति पार्टीले भर्खरै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा पनि शीर्ष दललाई आश्चर्यमा पार्ने गरी जित हात पारेको छ। प्रतिनिधि सभाका लागि कैलालीका 5 मध्ये 3 र प्रदेशसभामा 5 स्थान जित्न सफल भएको हो। यो पार्टीले प्राप्त गरेको जितलाई केहीले आश्चर्य र केहीले स्वाभाविक भएको विश्लेषण थालेका छन्।
सर्वस्वसहित जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरीले पत्नी रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी गठन गरेको धेरै भएको छैन। तर यो पार्टीले गत स्थानीय तहको निर्वाचन र भर्खरै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा कैलाली र बर्दियामा पाएको सफलता अप्रत्याशित झैँ छ। थारू बाहुल्य कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रहेका वीरेन्द्र बमको बुझाइ नागरिक उन्मुक्तिका सवालमा यस्तो छ।
थारू समुदाय भन्दै थिए असौँ भोट बदलब, असौँ भोट बदलब भन्दै थिए। भोट बदलब भनेको हामी पहिला दिइरहेको पार्टीलाई यसबाट दिँदैनौँ भन्दै थिए। तर पहाडी समुदाय जसले चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादीलाई कुलदेउता पितृदेउता जस्तो मान्छ, त्यो पार्टीले आफूले कमाइ खाने भाँडो बनाएका छन्, उनीहरूले बदलेनन्। तपाईँ देख्नुहुन्छ पहाडी समुदायको बढी बसोबास भएको ठाउँमा उनले जहाँ पहिला भोट हाल्ने गरेका थिए त्यहीँ हाले। तर थारू समुदायले यसलाई चाहिँ नि के चेन्ज भन्छ नि, एकदम उलटफेर गरेर देखाइदिए।
फरार रहेकै अवस्थामा 2074 को निर्वाचनमा राष्ट्रिय जनता पार्टीबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका रेशमलाल चौधरी कैलालीको क्षेत्र नम्बर 1 मा अत्यधिक मतले विजयी भएका थिए। जिल्ला र उच्च अदालतको जन्मकैदको फैसलापछि जेल जीवन बिताइरहेका रेशमलालमाथि अन्याय गरिएको भन्दै थारू समुदाय विरोधमा उत्रिए। सडकबाट न्याय नपाएपछि सदनसम्म पुग्ने र न्यायका लागि लड्ने अर्को विकल्पका रूपमा उनले नागरिक उन्मुक्ति पार्टी दर्ता गर्न लगाए। अध्यक्ष बनिन् उनकी पत्नी रञ्जिता श्रेष्ठ।
हाम्रो यो राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दाकै रूपमा हामी अब सबै जो जेलबन्दीहरू छन् उहाँहरूको अब हामी रिहाईका माग अब सडकबाट पनि गऱ्यौँ। अब सडकबाट अब सङ्घर्ष गर्दा अब नेपाल सरकारको विगतको दिनमा जो चलाएर यो सरकारमा बसे, अब उहाँहरूको हरकत अलिक ठिक भएन। त्यही भएर हाम्रो पार्टीले एउटा वैधानिक तरिकाले यो निर्वाचनमा भाग लिने, यो निर्वाचन भनेको हामी क्रान्ति भनेका छौँ।
न्यायको एजेन्डा रहनेछ र सुशासन र समृद्धि पहिचान र एउटा भौगोलिक सांस्कृतिक पहिचान वास्तवमा नेपालमा एउटा प्रदेशको कुरा वर्षौँ वर्षदेखि र अन्यायमा परेका जति पनि शोषित पीडित छन् यो नेपालमा सबैको उन्मुक्तिको लागि हामी पहिलो मुद्दा र एजेन्डा राखेर नै हामी अगाडि बढाउनेछौँ।
उसै पनि कैलालीको निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 थारू बाहुल्य क्षेत्र हुन्। जातीय अन्याय गरिएको भन्दै गत स्थानीय चुनावमा होमिएको नागरिक उन्मुक्तिले कैलालीका 13 स्थानीय तहमा 4 प्रमुख र 3 उपप्रमुख पदमा विजय प्राप्त गरेको थियो। जितको त्यही सिलसिला भर्खरै मात्र प्रतिनिधि सभा र प्रदेश सभामा पनि देखिएको छ।
अब सुदूरपश्चिममा सरकार बनाउने हैसियतको साथीहरू त्यहाँ प्रदेशमा आउनुहुन्छ र हामी पनि सङ्घमा प्रतिनिधि सभा सदस्यमा हामी बिना कुनै दलको सरकार बन्दैन जस्तो हामीलाई अहिले महसुस भइरहेको छ। हामी पनि त्यहाँ लगभग लगभग समानुपातिक मिलाएर 25-30 सिट त हुन्छ जस्तो अनुमान गरिरहेका छौँ र प्रदेशमा हाम्रो सुदूरपश्चिमको हकमा त हाम्रो सरकारै हुन्छ।
नागरिक उन्मुक्तिले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कैलालीका 3, बर्दियाका 1 गरी 4 सिट जित्न सफल भएको छ भने प्रदेश सभातर्फ कैलालीमा 5 र बर्दियामा 2 स्थानमा विजय प्राप्त गरेको छ। छोटो समयमै शीर्ष दलहरूका लागि चुनौती साबित गरेको नागरिक उन्मुक्ति पार्टीले प्रदेशदेखि सङ्घीय सदनमा कस्तो भूमिका निर्वाह गर्ला हेर्न बाँकी छ। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत रावल र ईश्वर जैसीको रिपोर्ट।
अब केही न्युज संक्षेपमा। काभ्रे 2 नेकपा एमालेका गोकुल बास्कोटा दोस्रो पटक निर्वाचित भएका छन्। सुरुवाती गणनामा पछि परेका बास्कोटा 5863 मतान्तरले निर्वाचित भएका हुन्। उनले 45,345 मत पाए। उनका निकटतम प्रतिद्वन्द्वी कांग्रेसका शिवप्रसाद हुमागाईले 39,582 भोट ल्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका दिनेश हुमागाई 10,586 मतसहित तेस्रो भए। बास्कोटा एमालेमा पार्टी अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र मानिन्छन्। ओली नेतृत्वका सरकारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रहँदा 70 करोड रुपैयाँ कमिसन मोलतोल गरेको अडियो बाहिरिएपछि बास्कोटा विवादित बनेका थिए। उनको अडियो बाहिरिएपछि मन्त्री पदबाट उनले राजीनामा दिएका थिए। गुल्मी 1मा नेपाली कांग्रेसका चन्द्र भण्डारी निर्वाचित भएका छन्। एमाले उपमहासचिव प्रदीप ज्ञवालीलाई 1292 मतान्तरले पछि पारेर भण्डारी दोस्रो पटक निर्वाचित भएका हुन्। भण्डारीले 32,227 मत ल्याए। 2064को निर्वाचन यता गुल्मी 2मा भण्डारी र ज्ञवालीले पाले पालो जित्दै आएका छन्।
2064 र 2074मा ज्ञवाली निर्वाचित भएका थिए। 2070को निर्वाचन जितेका भण्डारीले 2074को हारको बदला लिएका हुन्। एमाले उपमहासचिव ज्ञवालीले भण्डारीसँगको हारलाई फुटबल खेलमा बराबरी खेले जस्तो भनेका छन्। दाङमा नेकपा एमाले नील भएको छ। पार्टी महासचिव शङ्कर पोखरेलको गृह जिल्लामा एमाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यमा जितविहीन भएको हो। जिल्लाका 3 निर्वाचन क्षेत्र सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले बाँडेका छन्। क्षेत्र नम्बर 1 मा एकीकृत समाजवादीका मेटमणि चौधरी, 2मा माओवादी केन्द्रकी रेखा शर्मा र 3मा नेपाली कांग्रेसका दीपक गिरी निर्वाचित भएका हुन्। गिरीले एमालेकी कोमल वलीलाई 7,500 मतान्तरले हराए। गिरी अघिल्लो निर्वाचनमा एमालेका उम्मेद्वारसँग 6,500 मतान्तरले पराजित भएका थिए। यस्तै प्रदेशसभातर्फ 6 सिटमध्ये 4वटामा नेपाली कांग्रेस र 2वटामा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। लुम्बिनी प्रदेशमा राम्रो नतिजा ल्याउँदा त्यही प्रदेशमा पर्ने दाङमा भने एमाले नील भएको हो। पार्टी महासचिव शङ्कर पोखरेल माओवादी केन्द्रका रेखा शर्मासँग पराजित भएका थिए।
धनुषा 3मा हेभीवेट उम्मेद्वारका रूपमा लिएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता अनिल झा एमालेकी जुली महतोसँग पराजित भएका छन्। जुलीले झालाई 9702 मतको फराकिलो अन्तरले हराएकी हुन्। गृह जिल्ला रौतहटबाट सुरक्षित स्थान खोजेर धनुषा पुगेका झाले 23,686 मत ल्याए। जुलीले 33,388 मत ल्याइन्। उनी एमालेको प्रत्यक्षतर्फ चुनाव जित्ने तेस्रो महिला हुन्। उनी यसअघि समानुपातिकतर्फ सांसद थिइन्। अघिल्लो निर्वाचनमा यो क्षेत्रमा तत्कालीन राजपाका नेता राजेन्द्र महतोले नेपाली काङ्ग्रेसका विमलेन्द्र निधिलाई हराएका थिए। सङ्खुवासभामा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। काङ्ग्रेसका दीपक खड्काले एमालेका राजेन्द्र गौतमसँग अघिल्लो निर्वाचनमा बेहोरेको हारको बदला लिएका छन्। खड्काले गौतमलाई 5439 मतान्तरले हराए। खड्काले 32,158 मत ल्याए। उनलाई माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धनले प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुन सहयोग गरेको हो। प्रतिनिधि सभातर्फ प्रदेश सभातर्फ भने एक सिट माओवादी केन्द्र, एक सिट एकीकृत समाजवादीले जितेका छन्। खड्का अघिल्लो निर्वाचनमा एमालेका गौतमसँग 1100 मतान्तरले पराजित भएका थिए। पाल्पाका दुवै निर्वाचन क्षेत्रमा एमालेका उम्मेद्वार विजयी भएका छन्। क्षेत्र नम्बर 1मा नारायण आचार्य र 2मा ठाकुर गैरे निर्वाचित भएका हुन्। आचार्य 31,103 मतसहित विजयी भए। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर गाहाले 20,025 मत ल्याए। यो क्षेत्रमा प्रदेशसभाका दुवै सिट एमाले नै जितेको छ। त्यस्तै क्षेत्र नम्बर 2मा गैरेले एकीकृत समाजवादीका सोमप्रसाद पाण्डेलाई 3966 मतले हराए। गैरेले 27,817 मत प्राप्त गरे। आचार्य र गैरे पहिलो प्रतिस्पर्धामा नै सांसदमा निर्वाचित भएका हुन्। अब बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
3 दशकअघि पञ्चायतको सत्ता थामेका हस्तीहरूले खोलेको पार्टी राप्रपा 2064 अघिसम्म किङ मेकरको भूमिकामा रह्यो। 2051को मध्यावधि निर्वाचनमा कुनै पनि पार्टीले बहुमत ल्याउन नसकेको सबैभन्दा ठूलो लाभ राप्रपाले लियो। यसका नेताहरू सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द पालैपालो प्रधानमन्त्री भए। 2059मा तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि पनि चन्द र थापा प्रधानमन्त्रीमा दोहोरिए, तर पार्टी भने छिन्न भिन्न भयो। सत्ता लोलुपताले गर्दा 2074को निर्वाचनसम्म आइपुग्दा राप्रपा अस्तित्व नै जोगाउन नसक्ने अवस्थामा पुग्यो। तीन चिरामा विभक्त भएर चुनावमा होमिँदा राप्रपाबाट प्रतिनिधि सभामा राजेन्द्र लिङ्गदेन एकजना मात्रै निर्वाचित भए। गएको मङ्सिरमा भएको महाधिवेशनबाट पार्टी अध्यक्ष भएका उनै लिङ्गदेनको नेतृत्वमा राप्रपाले अहिले शानदार जित निकालेको छ। पार्टी नेतृत्वमा पुस्तान्तरणपछि राप्रपाले आफूलाई अहिले वैकल्पिक शक्तिको रूपमा उभ्याउन खोजेको छ।
पञ्चायती शासनका बेला सत्ता थामेका नेताहरूले 2047मा राप्रपा गठन गरे, तर एक वर्ष नहुँदै नेताहरू विभाजित भए। 2048को निर्वाचनमा नराम्रो हार बिहोरे। 2051को मध्यावधिमा मिलेर चुनाव लड्दा राप्रपाले चमत्कारिक अर्थात् 20 सिट ल्यायो।
कुनै पार्टीको पनि बहुमत नभएका कारण सरकार निर्माणमा राप्रपा निर्णायक शक्ति बन्यो। पञ्चायतकालमा पटक पटक प्रधानमन्त्री भएका सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दलाई कांग्रेस र एमाले पालै पालो सरकारको नेतृत्व सुम्पिए, तर सत्ता र शक्तिको उन्मादले राप्रपा सग्लो रहिरहन सकेन। टुटफुट र विभाजनले 2056 को आम निर्वाचनमा 11 तथा 2064 सालको समानुपातिकतर्फ 4 सिटमा राप्रपा खुम्चियो। जुट्ने फुट्ने श्रृङ्खलाले अस्थिर बनेका पूर्व पञ्चहरूले खोलेका दुई पार्टीले 2070 को दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ 37 सिट ल्याए, तर त्यो जितलाई टुटफुटले बचाइरहन सकेन। विशेष गरी कमल थापाको अस्थिर अनि मुसा प्रवृत्तिले राप्रपालाई सत्ता लोलुप बनायो। 2062-63 को आन्दोलन दबाउन मुख्य भूमिका निर्वाह गरेका थापाले राजनीतिक परिवर्तनपछि कांग्रेस, एमाले र माओवादी तीनवटै पार्टीको नेतृत्वको सरकारमा सहभागी हुन लाज मानेनन्। फलत 2074 को प्रतिनिधि सभा निर्वाचनमा राप्रपा नराम्रो हार बेहोर्न पुग्यो। त्यतिबेला राप्रपा तीन समूहमा थियो। कमल थापाका साथै पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले अलग अलग समूहको नेतृत्व गरेका थिए। थापा नेतृत्वको पार्टीबाट राजेन्द्र लिङ्देन मात्र सांसद चुनिए। लिङ्देनले नेपाली कांग्रेसका कृष्ण सिटौलालाई भारी मतले हराएका थिए। कुनै समय सत्तामा हालीमुहाली गरेको पूर्व पञ्चहरूको पार्टी अस्तित्व जोगाउनै नसक्ने अवस्थामा पुग्यो। विशेष गरी तत्कालीन अध्यक्ष थापाको सत्ता लोलुपताले पार्टी कमजोर भएको भनी थुप्रै नेताहरू राप्रपाबाट अलग भए। 2078 मङ्सिरमा राप्रपाको महाधिवेशन भयो। अलग अलग समूहको नेतृत्वमा रमाएका राणा र लोहनी पनि महाधिवेशनमा सहभागी भए। राप्रपाले यसलाई एकता महाधिवेशन भन्यो। महाधिवेशनमा थापाले दोहोरिन चाहेका थिए, तर उनको नेतृत्वमा पार्टी कमजोर बनेको निष्कर्षमा महाधिवेशन प्रतिनिधिले नेतृत्वमा पुस्तान्तरण चाहे। उनीहरूले थापालाई रुचाएनन्, लिङ्देनलाई अध्यक्षमा निर्वाचित गरे। पराजित भएपछि थापा लिङ्देनले पार्टी नेतृत्व गर्न नसक्ने भनेर पार्टीबाटै अलग भए, तर लिङ्देनले हरेस खाएनन्। पार्टी पुनर्जागरणका नाममा देशव्यापी अभियान चलाए, अरू पार्टीका नेता भित्र्याए। राप्रपालाई भ्रष्टाचार विरोधी पार्टीका रूपमा प्रचार गरे, जसको परिणाम अहिलेको निर्वाचनमा देखिएको छ। पार्टी अध्यक्ष लिङ्देन झापा 3बाट आफू त दोहोरिए नै, उनी अरू नेतालाई पनि जिताउन सफल भएका छन्। राप्रपाले मकवानपुर 1, बाँके 2, नवलपरासी पश्चिम 2 र जुम्लामा जितेको छ। चितवन 3मा पार्टी उपाध्यक्ष विक्रम पाण्डेको नाममा राप्रपाको सिट थपिँदैछ। समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी बन्ने निश्चित भइसकेको छ। अहिलेसम्मको परिणाम अनुसार राप्रपाले विभिन्न प्रदेशमा 11 सिट जितिसकेको छ। काठमाडौँ 2मा प्रदेश सभामा दुवै सिट राप्रपाको पोल्टामा गएको छ। 2074 को चुनावमा अस्तित्व जोगाउनै धौधौ भएको अवस्थामा पुगेको पार्टीले यसपालि पाएको मतलाई उसको पुनरागमनका रूपमा लिएको छ। यसपालिको मतले राप्रपा निर्णायक शक्ति बन्ने देखिएको छ। तर राप्रपाको यो पुनरागमनमा कमल थापा भने पार्टीमा छैनन्। राप्रपा नेपाल बिउताएर एमालेको सूर्य चिन्हमा मकवानपुर 1मा चुनाव लडेका थापालाई राप्रपाकै दीपक बहादुर सिंहले हराइदिए। यो हारले थापा मकवानपुरमा थप कमजोर बन्न पुगेका छन्। मकवानपुरमा अब थापा होइन, सिंह राप्रपाको नेता बनेका छन्। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
विश्वकप फुटबलमा आजदेखि दोस्रो चरणका खेल सुरु भएका छन्। पहिलो खेलमा इरानले वेल्सलाई 2-0ले पराजित गरेको छ। आयोजक कतार र सेनेगल बीचको भर्खरै सम्पन्न खेलमा कतार पराजित भएको छ। कतार सेनेगलसँग 3-1 गोलले पराजित भएको हो। कतारको यो दोस्रो हार हो। आजै नेदरल्यान्ड्स र इक्वेडर तथा इङ्ल्यान्ड र अमेरिका बीच पनि खेल हुनेछ। हिजोका खेलमा ब्राजिल, पोर्चुगल र स्विजरल्यान्डले जित निकालेका छन्। ब्राजिलले सर्बियालाई 2-0 गोलले पराजित गरेको छ। ब्राजिलको जितमा दुवै गोल दोस्रो हाफमा रिचार्लिसनले गरे। अर्को खेलमा स्विजरल्यान्डले क्यामरुनलाई 1-0 गोलले हरायो। स्विजरल्यान्डको जितमा ब्रिल एम्बोलोले गोल गरे। यस्तै पोर्चुगलले घानामाथि 3-2 को सङ्घर्षपूर्ण जित निकाल्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 5 गोल दोस्रो हाफमा भएका थिए। अर्को खेलमा उरुग्वे र दक्षिण कोरियाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अल्जेरियाको एक अदालतले 49 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। हत्या आरोपमा दोषी ठहरिएका 49 जनालाई अदालतले मृत्युदण्डको सजाय सुनाएको त्यहाँको राज्य समाचार एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले जनाएको हो। उनीहरूमाथि 38 वर्षीय जामेल बेन इस्माईको हत्या गरेको अभियोग लागेको थियो। तर अल्जेरियामा मृत्युदण्डको सजाय तत्कालका लागि निष्क्रियको अवस्थामा रहेकाले उनीहरूको सजाय आजीवन कारावासमा परिणत हुने सम्भावना रहेको समाचारमा उल्लेख छ। अल्जेरियामा गत वर्ष डढेलोका कारण 90 जनाले ज्यान गुमाएका थिए। सामूहिक आक्रमणमा मारिएका इस्माई आगलागीबाट अरूहरूलाई बचाउन जंगल गएका थिए। जंगलमा आगो फैलिएपछि जामेलले काबिली क्षेत्रको आगो निभाउने कार्यमा अरूलाई सहयोग गर्न आफूले घरदेखि 320 किलोमिटर लामो यात्रा सुरु गर्न लागेको ट्विट समेत गरेका थिए। तर घटनास्थलमा पुगेका उनलाई स्थानीय व्यक्तिहरूले आगो सल्काएको आरोप लगाउँदै शारीरिक यातना दिई उनलाई जिउँदै जलाएका थिए।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
सत्ता गठबन्धनका सबै दल मिल्दा पनि कांग्रेसलाई बहुमत पुर्याउन कठिन। माओवादी र एकीकृत समाजवादीलाई तान्न सके एमालेको नेतृत्वमा सरकार।
प्रतिनिधि सभातर्फ 15 स्थानको मात्र अन्तिम नतिजा आउन बाँकी। हालसम्मको गणना अनुसार कांग्रेस र एमाले बीच झिनो अन्तर, समानुपातिकमा 6 दलको सम्भावना।
एमाले उपमहासचिव प्रदीप ज्ञवाली कांग्रेसका चन्द्र भण्डारीबाट पराजित। महोत्तरी 3मा लोसपा अध्यक्ष महन्त ठाकुरको जित।
अल्जेरियामा हत्या आरोपमा 49 जनालाई मृत्युदण्डको सजाय, डढेलो लगाएर एक व्यक्तिलाई जिउँदै जलाएकोमा दोषी ठहर।
र विश्वकप फुटबल अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा इरान 2-0 गोलले विजयी, सेनेगलबाट कतार 3-1 गोलले पराजित। आजै नेदरल्यान्ड र इक्वेडर तथा इङ्ल्यान्ड र अमेरिका पनि प्रतिस्पर्धा गर्दै।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.